कहिलेकाहीँ अलिकति गल्ती गरे कि जस्तो लाग्छ कि, जस्तो हजुरले बेला बेलामा सामाजिक सञ्जालहरूमा प्रमोद दाईहरूको फ्यान फलोइङ जो दर्शक श्रोताहरू हुन्छ उहाँहरूले चाहिँ एक खालको गाली गलोच गर्दै गर्दाखेरि नेपाली रियालिटी सोमा चाहिँ विभिन्न जनराबाट आउँदै आउँदै गर्दा कुनै कलाकार अथवा कुनै कोच आउँदै गर्दा त्यो कुरालाई राम्रोसँग एक्सेप्ट किन नगर्ने भन्ने कुरा पनि हो क्या। एउटा सुदूरबाट सुदूर देउडा गाउने मान्छे कोच किन नहुन पाउने, काँठे क्षेत्रबाट एउटा काँठे गायक कोच हुन किन नपाउने, नसक्ने हुन् र उहाँले। किन भन्दा कहिलेकाहीँ अलिकति गल्ती गरे कि जस्तो लाग्छ कि, जस्तो हजुरले बेला बेलामा सामाजिक सञ्जालहरूमा प्रमोद दाईहरूको फ्यान फलोइङ जो दर्शक श्रोताहरू हुन्छ उहाँहरूले चाहिँ एक खालको गाली गलोच गर्दै गर्दाखेरि
युट्युबमा आउने कमेन्ट पढेर यति दुखी चाहिँ नहुनु होला होइन।
चाहिँ राजु दाईको जो जो आज किन आउनु भएन, प्रमोद दाई किन आउनु भएन, त्यो कुराले चाहिँ कहिलेकाहीँ अलिकति आफूलाई म आएर गल्ती गरेँ कि भन्ने लाग्छ। हुन त आफ्नो कर्म हो, सबैको आफ्नो आफ्नो एउटा नियम नीति छ, भोइसको पनि आफ्नै नीति छ, आफ्नै तय तरिकाहरू छन्, कुन वर्ष को बस्ने, जस्तो जो जो फेरि दोहोरिनु भएको छ। त्यस्तै त्यस्तै अब म आफू त्यो लोक ठाउँमा लोक जनरमा आउँदै गर्दा नेपाली रियालिटी सो हो। नेपाली रियालिटी सोमा चाहिँ विभिन्न जनराबाट आउँदै आउँदै गर्दा कुनै कलाकार अथवा कुनै कोच आउँदै गर्दा त्यो कुरालाई राम्रोसँग एक्सेप्ट किन नगर्ने भन्ने कुरा पनि हो क्या। जस्तै आज म लोकमा छु, एउटा सुदूरबाट सुदूर देउडा गाउने मान्छे कोच किन नहुन पाउने, काँठे क्षेत्रबाट एउटा काँठे गायक कोच हुन किन नपाउने, नसक्ने हुन् र उहाँले होइन नि त।
म यो चाहिँ
पूर्वबाट एउटा चाहिँ पूर्वेली गायक राख्दा के जान्छ, यो त सबैलाई समेटेर हुने चिज हो नि त। हामीले नेपाली ट्यालेन्टलाई खोज्ने हो। नेपाली ट्यालेन्टमा कोही पूर्वका हुन्छन्, कोही पश्चिमका हुन्छन्, कोही मध्यपश्चिमका हुन्छन्, सबै भेगका चाहिँ कलाकारहरू आउनुपर्छ र सबै भेगका चाहिँ कोचहरू चाहिँ हुन पाउनुपर्छ भन्ने हो।
तपाईँले त यसपटक दर्शकले चाहिँ है, दर्शकले के भन्यो भने प्रमोद खरेललाई निकालेर खेमलाई राखियो, किक आउट गरेर राखियो भन्छन् नि खासमा।
होइन नि, होइन, त्यस्तो पटक्कै पनि होइन। मैले अघि पनि भनिसकेँ, एउटा भोइससँगको एउटा के सम्झौता होला अथवा उहाँले समय नपाउनेको कुरा होला, त्यस्तो होइन। उहाँको ठाउँमा दाइ नै, म बेला बेला भनेर आउँछु, दाइ आफ्नो ठाउँमा एकदम अब्बल हुनुहुन्छ। दाइ मेरो पनि दाइ हो, म पनि दाइको एकदम फ्यान हो। आदरणीय के अरे चाहिँ राज दाईको म पनि उत्तिकै प्रशंसक मान्छे हो। उहाँको हामी सानै हुँदाखेरि उहाँका गीतहरू सुन्दै आएको मान्छे, उहाँसँग कुनै दुई मात्रै छैन नि, होइन।
जस्तो अब अफकोर्स होइन, अब हाम्रो प्रमोद आसङ भएको भए राम्रो हुन्थ्यो, अब दिप दाई नै भएको भए राम्रो हुन्थ्यो, अब राजेश पालजी होइन भनौँ न, हाम्रो रापा नै भएको राम्रो हुन्थ्यो। तर कस्तो हुन्छ भने सबैको आफ्नो आफ्नो एउटा समय अनुकूल नपरेको हुनाले उहाँहरूले गर्न सक्नु भएन होइन। अनि त्यसले गर्दा मभन्दा अगाडि पनि पहिला अरू हुनुहुन्थ्यो, म आएँ, फेरि म गएँ, अहिले उहाँ आउनु भएको छ। I don't know next year उहाँले गर्नुहुन्छ हुन्न होइन, उहाँको पनि आफ्नो समय मिल्नु पऱ्यो होइन, मेल्न बहिनीको त्यस्तै हुनसक्छ, अथवा के भन्छ हाम्रो अब उदय दाईको त्यस्तो हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा कसैले पनि अन्यथा नलिनुहोस्, मैले अस्ति पनि भनेको थिएँ होइन।
खेलमा खेलाडीहरू चेन्ज भइ नै रहे जस्तै हो।
त्यसो त सुशील नेपाल पनि एकचोटि गएर आउनुभयो एउटा सिजनमा अर्को किड्सतिर होला।
अनि सी he was busy होइन।
त्यही अब 6 महिनाको समय निकाल्न गाह्रो हुन्छ नि त एउटा होल सिजन होइन। लगभग हाम्रो स्टार्ट फेजदेखि फिनाली नसकुन्जेलसम्म लगभग हाम्रो 6 महिनाको स्केड्युल हुन्छ। सो अब त्यो बेलामा कोचहरूले होस् वा कतिपय हाम्रो टेक्निकल टिममा पनि अब त्यो त अब बिहाइन्ड the scene बस्ने उहाँहरूको पनि धेरै नै परिवर्तनहरू भइरहेको हुन्छ जुन चाहिँ हामीले देख्दैनौँ। समय निकाल्न सबैलाई गाह्रो छ अहिलेको अवस्थामा।
अन्तिममा
लोक विधालाई ल्याउने भन्दा पहिला त लोक गायकलाई ल्याउनेमै मेरो 12 बजेको थियो होइन। उहाँलाई ल्याउने कुरामा, कन्भिन्स गराउने गर्ने कुरामा मेनली चाहिँ उहाँ आफै धेरै कन्सियस हुनुभएको थियो। सो यो म मेरो विधाको मान्छे त्यहाँ गएर मैले के गरौँला, मेरो समय भएको छ कि छैन टाइपको कुरा गर्नुभएको थियो। तर जेनरली मार्केटमा के फैलिएको छ भने जजवाला मेन्टालिटी फैलिएको छ। सो मूल्याङ्कन गर्न सक्छु होइन, मूल्याङ्कन होइन, तपाईँ जे जान्नु भएको छ त्यो सिकाउने कुरा हो भनेर नै मैले उहाँलाई कन्भिन्स गराएको। र यो म सबैलाई भन्न पनि त्यही चाहन्छु कि प्लिज यसमा कसले कस्तो गायो कस्तो बिगार्यो भन्ने त्यो नजानु होला, कस्तो आवाज आएर उहाँले कसरी त्यसलाई सिकाउनुहुन्छ र कसरी पिक गर्नुहुन्छ भन्ने कुरा हो। अझै पनि कोच खेम आउनु भएको कुरा सायद अडिसनकै बेलामा अनाउन्स गर्न पाएको भए लोक जनरको ट्यालेन्ट्स पनि धेरै आउनुहुन्थ्यो होला, त्यो कम आइदिनु भएको छ, अझै पनि त्यति धेरै आउनु भएको छैन। मलाई लाग्छ यो सिजनमा कोच उहाँ आउनु भएपछि, लोक जनरबाट आउनु भएपछि अब आउने सिजनहरूमा चाहिँ लोकतिर इच्छा राख्नेहरू पनि यो सोलाई मेरो सो सम्झेर आइदिनुहुन्छ होला भन्ने लाग्छ। र मेन मैले गर्नुभन्दा पनि कोचहरू नै हो, मलाई त्यहाँ कम्फर्टेबल हुन्छ जुन कोचलाई चाहिँ भन्ने बित्तिकै उहाँले इजिली त्यसलाई एडप्ट गर्नुहुन्छ, इजिली त्यसलाई मान्नुहुन्छ र त्यसलाई फलो गर्न सक्नुहुन्छ। सो म भाग्यमानी छु कि हाम्रो चारैजना कोच योपटक त्यस्तो पर्नु भएको छ। थोरै एक लाइन भनेको हुन्छ त्यसलाई चार लाइन बनाएर प्रेजेन्ट गरिदिनुहुन्छ, जुन आजको एपिसोड पनि फिल गर्नुभयो होला। आजको एपिसोड लामो भएको छ किनकि म आफै डाइरेक्टर म्याक्सिमम् कन्टेन्ट काट्ने मान्छे, म के काटौँ के राखौँ भन्दा भन्दा धेरै राखेको छु मैले, अनि त्यो भएर लामो भएको थियो होइन। सो तर पनि मलाई लाग्छ त्यस्तो बोरिङ चाहिँ भएको थिएन होला। सो त्यसले पनि के इन्डिकेट गरेको छ भने यो सिजनमा चाहिँ हरेक जनरबाट आउनु भएको छ ट्यालेन्ट्स र डिफ्रेन्ट जनरबाट आउनु भएको छ एउटा कोच र रिमेनिङ कोचले गर्दा चाहिँ ओभरअल राम्रो भएको छ, मलाई त्यति गाह्रो भएको छैन, जति गाह्रो भएको छ सायद उहाँहरूलाई नै गाह्रो भयो होला। सो I think
अलि गाह्रो चाहिँ मलाई भयो त्यो, किन भन्दा कहिलेकाहीँ अलिकति गल्ती गरेँ कि जस्तो लाग्छ कि, जस्तो हजुरले बेला बेलामा सामाजिक सञ्जालहरूमा प्रमोद दाईहरूको फ्यान फलोइङ जो दर्शक श्रोताहरू हुन्छ उहाँहरूले चाहिँ एक खालको गाली गलोज गर्दै गर्दाखेरि चाहिँ राजु दाईको जो जो आज किन आउनु भएन, प्रमोद दाई किन आउनु भएन, त्यो कुराले चाहिँ कहिलेकाहीँ अलिकति आफूलाई म आएर गल्ती गरेँ कि भन्ने लाग्छ। हुन त आफ्नो कर्म हो, सबैको आफ्नो आफ्नो एउटा नियम नीति छ, भोइसको पनि आफ्नै नीति छ, आफ्नै तय तरिकाहरू छन्, कुन वर्ष को बस्ने, जस्तो जो जो फेरि दोहोरिनु भएको छ। त्यस्तै त्यस्तै अब म आफू त्यो लोकठाउँमा लोकजनरमा आउँदै गर्दा नेपाली रियालिटी सो हो, नेपाली रियालिटी सोमा चाहिँ विभिन्न जनराबाट आउँदै आउँदै गर्दा कुनै कलाकार अथवा कुनै कोच आउँदै गर्दा त्यो कुरालाई राम्रोसँग एक्सेप्ट किन नगर्ने भन्ने कुरा पनि हो क्या। जस्तै आज म लोकमा छु, एउटा सुदूरबाट सुदूर देउडा गाउने मान्छे कोच किन नहुन पाउने, काँठे क्षेत्रबाट एउटा काँठे गायक कोच हुन किन नपाउने, नसक्ने हुन् र उहाँले होइन नि त।
म यो चाहिँ
पूर्वबाट एउटा चाहिँ पूर्वेली गायक राख्दा के जान्छ, यो त सबैलाई समेटेर हुने चिज हो नि त। हामीले नेपाली ट्यालेन्टलाई खोज्ने हो। नेपाली ट्यालेन्टमा कोही पूर्वका हुन्छन्, कोही पश्चिमका हुन्छन्, कोही मध्यपश्चिमका हुन्छन्, सबै भेगका चाहिँ कलाकारहरू आउनुपर्छ र सबै भेगका चाहिँ कोचहरू चाहिँ हुन पाउनुपर्छ भन्ने हो।
तपाईँले त यसपटक दर्शकले चाहिँ है, दर्शकले के भन्यो भने प्रमोद खरेललाई निकालेर खेमलाई राखियो, किक आउट गरेर राखियो भन्छन् नि खासमा।
होइन नि, होइन, त्यस्तो पटक्कै पनि होइन। मैले अघि पनि भनिसकेँ, एउटा भोइससँगको एउटा के सम्झौता होला अथवा उहाँले समय नपाउनेको कुरा होला, त्यस्तो होइन। उहाँको ठाउँमा दाइ नै म बेला बेला भनेर आउँछु, दाइ आफ्नो ठाउँमा एकदम अब्बल हुनुहुन्छ, दाइ मेरो पनि दाइ हो, म पनि दाइको एकदम फ्यान हो। आदरणीय के अरे चाहिँ राज दाईको म पनि उत्तिकै प्रशंसक मान्छे हो। उहाँको सानै, हामी सानै हुँदाखेरि उहाँका गीतहरू सुन्दै आएको मान्छे, उहाँसँग कुनै दुई मात्रै छैन नि, होइन? त्यो हिसाबले
त्यही हो, यो कुनै पनि कोचलाई कसैसँग कम्पेयर नगरौँ, त्यो चाहिँ एकदम गाह्रो कुरा।
छैन,
मलाई पनि कसैले यो राखेन त्यो राख्यो भनेर सोध्नु भनेको, उही तपाईँले आफ्नो सोको नाम यो किन राख्नु भएन, यो किन राख्नु भएन सोध्नु भयो भने कति गाह्रो लाग्छ, त्यस्तै हो।
अप्ठ्यारो लाग्ने अलि अन्य ठाउँमा लाग्छ फेरि।
सो त्यस्तो केही पनि भने उहाँले जस्तो उहाँलाई नै भन्न चाहेको कुरा के हो भने त्यो युट्युबमा आउने कमेन्ट पढेर यति दुखी चाहिँ नहुनु होला होइन,
कहिले
होइन, गाली दुवै आउँछ भोइसमा।
त्यो चाहिँ एकदमै आउँछ।
त्यो त होइन, म भन्न खोजेको यति हो कि म जो लोकजनताबाट म आएको छु, दर्शक जति श्रोता जति हुनुहुन्छ मलाई पनि स्वीकार दिनुहोस्। मैले पनि सङ्गीत बुझेको छु, मैले पनि केही अनुभवहरू बटुलेको छु र मैले पनि राम्रोसँग उहाँ ट्यालेन्टहरूलाई चाहिँ सिकाउन सक्छु, बुझाउन सक्छु भन्ने हो। पक्कै पनि मलाई आज तपाईँले हेर्नुभयो कस्तो लागेको नि होइन, अब भोलि बाहिर जाँदै गर्दा अनेर हुँदै गर्दाखेरि अब पक्कै पनि श्रोताहरूले चाहिँ एप्रिसिएट गर्नुहुनेछ।
ओके।